चाहिँ हैन, आउनु यसो म बनाएर खुवाइदिन्छु।
त्यत्रो डन्ठा लिएर आयो फेरि लखट्ला तिमीलाई।
एउटा प्याकेट
सन्चै हिजो भर्खर भेट भएको होइन। Hello guys, welcome back to my new भ्लगमा होइन। अनि I hope तपाईँहरू पनि सन्चै होला, म पनि एकदम आरामै छु होइन। आज चाहिँ जस भनौँ न यहाँ दोकानमा आएको जो साथीहरूले चाहिँ यहाँ चटपट बनाइरहन्, अब मेवा खाइरहेको छु। यहाँ पनि दोस्त हाम्रो मेरो यो लाउरे दोस्त देखिसक्नुभयो होला हाम्रो लाउरेलाई चाहिँ। यो हाम्रो बाके भाइ, यसलाई त यो त भाइको
पपेवासँग यी अचार खाइदिएर हामी नुन खुर्सानी देखाइदिनु नि त यी पपेवा है गाइस, यो चाहिँ पपेवा हो।
पपैया
केबाट भन्छ बे पपाया?
पपैया भन्न
मेवालाई इङ्ग्लिसमा पपेवा भन्दा होइन, मैले चाहिँ त्यो भनिदिएको।
खायो पुन्टे खोइ त चटपट खुलाउनु भनेको होइन,
बन्दै छ।
केही नै होइन। आइज न त ल।
आलु पाक्दैछ।
कता
आलु डढ्न लाग्यो होला त्यहाँ छिटो जाऊ, सिटी लगाइसक्यो 4।
खै आलु उसनिस्, आलु उसनिस्। यहाँ बहिनीले चाहिँ त्यहाँ आलु उसन्दैछ। अब ट्याक्क लगाएर साथीभाइ भेट भयो नि त, बल्ल बल्ल भेट भएको। अब यस्तो हल्का फुल्का गफ पनि हुन्छ, चटपट
ट्याक्क धनियाँको अचार मेवा खान कति मजा लाग्यो घाम ताप्दै। अरूहरूले सुन्तला खान्छ, हामी चाहिँ यही हो
मेवा खाने।
स्वास्थ्यको लागि भन्छ नि।
स्वास्थ्यको लागि दामी।
के भन्छ मेवा के को उस हुन्छ अरे
अनुहार चिल्लो पार्ने त्यो पपेवा त्यो क्रिम बनाउँछ है, त्यसको लागि चाहिँ एकदम सेहतको लागि हो दामी होइन। केटाहरूको त थाहा होइन, केटीहरूको हुन्छ के अरे
होइन क्या, यो काँचो खायो भने पनि के भिटामिन आउँछ है?
खै
मेरो त के भिटामिन आउँछ
एबिसी
के चाहिँ
एबिसी भिटामिन आउँछ।
एबिसी भिटामिन खाइन्छ।
घाम ताप्यो भने डी भिटामिन आउँछ भनेको सुनेको थिएँ।
डी होइन सी
डी हो,
दियो घामको
ए डी हो।
भिटामिन डी आउँछ अरे। मेवा खाएर भिटामिन एबिसी आउँछ अरे।
मलाई पो थाहा छैन।
ल ए
क्या गुलियो रहेछ कि एकदम मिठो होइन त।
अझ पाकेको भए झन् मिठो हुन्थ्यो।
गुलियो मिठो लगाएर चपिलो रसिलो मिठो छ क्या।
दिउँसभरि मेवा खाएर बस्ने जस्तो छ दिन। घाम पनि टलल्ल टल्के छ एकदम होइन। घाम पनि यहाँ मस्त घाम तापेर खाइरहेको छ।
मेवा पनि पाकिरह देखाइदिनु त्यो यो बुटको मेवा खाएको भनेर।
खालि थारू बोल्न आउँछ। तैँले देखाइदिनु, तैँले देखायो के हुन्छ त?
हो त्यहाँ
कुन त्यो मेवा खाएको हो? हामीले चाहिँ त्यहाँ मेवा टनन्नै फल्ने छ।
एउटा मात्र पाकेको थियो, त्यही टिपेर खाइदियो।
चाह्यो भने आउनु सक्नुहुन्छ, एउटाको 50 रुपियाँ गोटा। फेरि दाइ भाउजू कता गएको त?
आज
बुढाहरू कता
गोडा के खाएर त्यस्तो
किरियामा
बिहेमा ए क्रियामा।
किडियामा?
ओहो कति आनन्द, हेर्नु नि दाइ, हेर्दा नि कस्तो चपिलो रसिलो होइन, खाँदा नि मजा आउँछ यो त।
पुन्टी एक्लै घर रहेछ।
अर्ग्यानिक चटनी धनियाँको च्याक्क
ओ हाम्रो साल आइसक्नु भएछ, एकदम ठिक छ। यसो भाषा खायो
सन्चै हुनुहुन्छ?
सन्चै हिजो भर्खर भेट भएको होइन,
आज पनि भेट भयो क्या त्यसो
हल्का रमाइलो,
आज पनि ह्यान्डसेक हानिदिने सालो।
भए।
सब ठिक छ। के हो पुरा मेवाको पार्टी?
आउन भाइ, कम रसिलो चपिलो छ।
मेवाको ठाउँ कहाँ जानु लाग्थ्यो त तिमी?
चौँडीतिर जाऊँ न त।
चढे त्यो के गर्नु, के राखे र त्यहाँ?
त्यसै के छ भनिदिने र अब?
चपिलो।
केरा केरा छ क्या, केरा केरा छ क्या, केरा
केटीहरू राखे चोपिलो रसिलो।
मलिलो मलिलो माल छ नि त।
सही हो। खाना खायौ
किन खाइदिएको?
बादलले मन पर्ने भने केरा हो के अरे, अब केरै होला त्यहाँ।
अनि मेवा खाऊ न त सालो।
ठुलो त नखाने, भर्खर भात खाएर आएको हो क्या म।
पुन्टीले चाहिँ अब आलु खुर्सानी ट्याक्क लिएर अब
केराउ पनि हरियो केराउ उसन्दिए रहेछ कि आलुसँग।
बोलाउन कहाँ गयो?
आलु र खुर्सानी लिएर आछन्।
आउन यहाँ। हाले हाले
यसलाई चाहिँ बाँकी भाइले बनाउँछ, तैँले बनाउने होइनस्?
म बनाउँछु यो आइटम।
यति हालेर पुग्छ र केराउ
कस्तो रहेछन्? आऊ चटपटी खान।
त्यसै खाइदिन्ला होइन मित।
आउन आउन।
केराउ त यति हालेर कहाँ
पाक्यो आलु?
यो चाहिँ पाकेको छैन होला यो ठुलो।
कुनै नि पाके छैन त्यो त।
हच्च पकाएर ल्याइदिएछ क्या बहिनीले यार।
अलिअलि पोलेर ल्याइदियो।
राम्रोसँग पकाएकै छैनस् त।
आलु पाक्ने भित्र नपाक्ने।
अमिलो पनि लिएर आइज हाँसी साँसी। बनाउने हाम्रो मितोले ट्याक्क खुर्सानी।
ल प्रेम दाइ, ल तपाईँ नै भन्नु।
त्यो मलाई चटपट बनाउनु कहाँ होस्।
बिरयानी नुन छ कि छैन?
होइन
अनि बिउ, आलु बिउ, बिउ छ,
पैसा लाख क्या हो, रिसाएको रिसाइ हस् के रे।
होइन, आलु बिउ खोइ त ल्याएको अनि आलु र बिउ,
बिउ लिएर आऊ, बिउ र अनि आलु लिएर आऊ, अनि चाउचाउ दुइटा लिएर आऊ, चाउचाउ दुइटा आलु बिउ लिएर आऊ, अनि अमिलो पनि लिएर आऊ, अनि अमिलो पनि लिएर आऊ
आलु बिउले के होला?
बाठी किन रिसा हस् रे?
क्या।
के र त्यही छ एकजना जाऊ गाजर त्यहाँ छ जाऊ एकजना।
बा घरको मालिकले चाहिँ पुरा पठाइदिरह हामीलाई।
गाँजो साजल चाहिएन हामीलाई यहाँ, सुन न, तिमीले त्यहाँबाट बिउ र आलु I love you लिएर आऊ क्या, होइन I love you लिएर आऊ क्या त्यहाँबाट तिमीले,
ल परेछ के अरे Vijay मगरसँग, विजय मगर आमा।
होइन?
अनि चटपट चाहिँ यतिकै बन्छ त, खुर्सानी मात्र
अनि टु चाहिँ यहाँ छ है।
खुर्सानी
अनि त्यो नुनले, नुन अनि नुन र खुर्सानीले चटपट बनाइदिनु।
त्यही त नि, यहाँ नुन चाहियो, तेल चाहियो होइन, तर काँचो तेल चाहिँ हाल्नुपर्छ।
अनि के अरू के को बनाउँछस् त?
बिरयानी नुन पनि चाहिन्छ।
भुजा च्याउचो चाहिएन?
अँ भन्दैछु के अरे, अब
कसले पैसा त बाँकी भाइले दिने?
छ 20 रुपियाँ छ क्या यहाँ।
त्यसले चाहिँ आलु लिएर आएछ।
एउटा प्याकेट
चौचौ चाहियो, बिरयानी नुन अमिलो खोइ चुप,
आलु लिएर आइदिए।
उयो त्यो दाइसँग।
कुन दाइसँग?
अनि अघि चुप पनि छ भने थियो त। अनि जाऊ चुप लिएर आऊ।
ल अन्त कुन दाइसँग माग्ने?
अनि त्यसपछि अब आइटम भन्छ है म है, दुईवटा चाउचाउ लिएर आऊ, अनि चुक अमिलो लिएर आऊ,
कहाँ मसँग कहाँ त नि अनि लजाएर हिँडेको भए निकै लभ परल दोस्रो।
छिटो लिएर आऊ न।
हाम्रो अर्ग्यानिक चटपट बाँकी भाइले बनाउँदैछन्।
अँ चटपट हो तर खाएपछि हुन्छ हल्का फल्का छटपट है, रसिलो र चटपिलो हो।
होइन
यो चाहिँ निम्बुवा
धेरै
ओए कहाँ खसालेको के? आज हाम्रो चटपट पार्टी होइन, ट्याक्क लगाएर चटपट बनाउँदै छन्, ट्याक्क लगाएर खाने हो, मुख रसाउने हो, मस्त के यस्तो त्यो एउटाले गर्छ नि त्यो होटेलमा के यस्तो क्या,
चाकलाई प्र्याङ्क,
चिया
यस्तो के होइन, यस्तो गरेर यस्तरी त्यो उसो हाल्छ नि,
त्यो चाहिँ काँचो भएर फालेको
त्यस्तै हल्का, तर त्यसको स्टाइल चाहिँ चोरेको होइन है।
यस्तो गरेर हाल्छ नि, यस्तो गरेर त्यो के भन्छ अरे मसला नुन छर्किन्छ क्या त्यसले।
मसला नुन छर्किने
त्यो चाहिँ।
हामी चाहिँ जानी नजानी भए पनि आलु चप बनाएको छ अहिले,
अँ
चटपट भनेर मैले झन् ए जे भए पनि एउटा चिज त भने
बुझै छैन, दोकानमा सकिएछ कि। यहाँ हेर्नु न है, यो भयो भएन र योभन्दा कति राम्रो खाने र चटपट।
भयो।
भोलि बिहान लाग्छ सबैले छटपट। ल
चटपटे दाइ भन्दै बनाउन आउँछन् फेरि केटीहरू।
सक्यो, तपाईँबाटै सुरुवात।
नुन हाले
ल अलिकति चाख्नु त, नुन पुग्यो कि पुगेन?
त खानु खाउ न, चाख चाख न तिमीहरूलाई, अनि मैले चाख्नु पर्छ र। कहाँ र धनियाँ?
उहाँ फुले त
ए त्यहाँ फुल्ने रहेछ। कहाँ चोरेर लिएर आउनु लाग्यो त फेरि त्यहाँ घरको मान्छे फेरि ठटाउला। सरेज त्यत्रो डन्ठा लिएर आ फेरि लखट्ला तिमीलाई।
नुनै हाले
जस धनियाँ चाहिँ चोरेर लिएर आयो।
फुल फुल यो धनियाँ के अरे हिजो रोटी थियो आज ह्याप्पी भ्यालेन्टाइन डे होइन,
भ्यालेन्टाइन डे
नुनै हाल्न बिर्सेर।
धनियाँ दिएर
कहिले हो र? भ्यालेन्टाइन डे कहिले हो?
ए खोइ कहिले
आफू त अब केटी नि पट्टाइयो होइन, भ्यालेन्टाइन डे पनि थाहा छैन अब।
नाइ, अब यही धनियाँ फुल दिनु पर्ला जस्तो छ,
झोराले
ल ह्याप्पी भ्यालेन्टाइन डे तिमीलाई।
महँगो बसाउँछ नि त।
सवाल
यसमा अझ कालो भटमास भएको भए दामी हुन्थ्यो। धेरै चिजमा लगभग हामीले त अलिक कमै हालेछौँ, सबै चिज भए भए अलि राम्रो हुन्थ्यो होला।
आलु र च्याउच्याउ मात्र होइन।
यस्तै हुन्छ ल।
ल यो हाल्न त
ल धनियाँ हाल्न त अब।
ए धनियाँ पनि रहेछ ल,
मेकानिक त यो चटपटीको
पात पात हाल्न
फुल नहालिदिनु
टिप्न प्याट प्याट एउटा
हाम्रो बाँकी भाइले चाहिँ ट्याक्क अब
उल्टा सर्कल
त फाइनल भयो होइन यो।
वा यो त खतरा छ त।
हाम्रो चाहिँ अब चटपट बनेर सकिसक्यो। आलु चिप्स होइन हाम्रो, आलु चिप्स ल मित्र खाउ न त,
यसो।
चाख त कस्तो हो। लाउरेहरूले त पकाउन जाने हुन्छन्, चाख्न जाने हुन्छन्। चाख त नुन पिरो अमिलो टर्रो सर्रो कस्तो छ? बबाल बबाल भछ अरे।
ल यसो अब खान मन पर्यो भने चाहिँ होइन आउनु, यसो म बनाएर खुवाइदिन्छु।
चाइनिज डिस
हल्का फुल्का।
यही छ क्या घर,
घर पनि यही होइन, नजिकै हो, धेरै टाढो छैन।
धोराइजा
सम्पर्क राख्नु होला क्या।
भयो। नानी कहाँ गयो?
नानी रिसाएर गइसक्यो, भिडियो खिच्यो भनेर
उसलाई नि त दिन पर्यो नि बिचरा।
त्यो डाँडो मास्टरले त्यसले खाएको अरे त।
क्या फायर भइदिएर।
यो बोर्डकोमा हालेर पठाइदिनु नानीलाई।
अरू पनि ल खाइदिउँ है, चम्चा छैन यसैले मैले।
दिने त्यसमा दिनु
Happy Valentine day. अब होइन हामीले चाहिँ फाइनल्ली अब भनौँ न आलु चिप्स बनाएर चाहिँ सक्यो। अब एकदम मिठो पनि भयो होइन, चाखेको एकदम मिठो पनि भयो। अब केटाहरूले खाँदैछन्, अप्ठ्यारो मानिरहन् क्या त्यहाँ, अप्ठ्यारो मानिरहन्, जे भए पनि होइन, जस्तो भए पनि।
अब
अब साथीभाइहरूसँग भेट्दाखेरि यस्तो रमाइलो भयो होइन। अब जसले हेर्नुहुन्छ त्यसले चाहिँ होइन, जस मेरो भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट समेन्ट तपाईँले गर्न सक्नुहुन्छ, राम्रो लाग्यो राम्रो लागेन होइन, म पनि तपाईँहरूलाई रिप्लाई दिनेछु होइन।
हिजै थियो।
तपाईँहरूको साथ नै होइन मेरो लागि नै एकदम महत्त्वपूर्ण हुनेछ। त्यसैको लागि अब मेरो च्यानललाई फेरि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होइन, बेल आइकन अलमा गरेर चाहिँ ट्याक्क अब गर्नु पर्यो।
जिन्दगी धेरै नै हाँस।
जस भनौँ न यति आज नै है, आजलाई चाहिँ यति नै। अब जय नेपाल, गुड बाई। मितो।
सब्सक्राइब गरिदिनु होला हाम्रो भिडियोमा, एकदमै धेरै हामीलाई माया गरिदिनु होला है।